मान्छेहरू सबै के भन्छ, हल खोले होइन आनन्दले गरी भइहाल्यो नि भन्छ। मलाई यति हतार छ कि होइन, मलाई फिल्म लिन मान्छे आइसक्यो। अब ख्यास बुद्धले खै के हो अब होइन, मैले बुझाएको छैन। अब ख्यास्ने भने काठमाडौँमा चाहिँ चलन चल्तीकै भाषा हो। लगानी हुने क्रम अझ जारी नै छ। तिनवटा फिल्म गरेर छ नि करोडौँ नाग्छ नि। सेलेब नेपाल यहाँ मोबाइल टिभी जसले हेरिरहनु भएको छ, सेलेब नेपाल गएर युट्युबमा टाइप गर्नु होला र सेलेब नेपाललाई मोबाइल टिभीको सब्सक्राइबरहरूले गएर सब्सक्राइब गरिदिनु होला। हामीले के गर्न सकेको थिएन, जयकिसन बस्ने ठाउँ ठाउँमा पुगेर सहयोग घरलाई सहयोग गर्दै हिँड्छ भन्ने उहाँहरूलाई खै त्यो इगो हो कि होइन।
हजुर, के लाग्छ तपाईँलाई, के लाग्छ दुर्गेश थापा सही हो कि गलत हो, सिधै भनिदिनुहोस्।
होइन, दुर्गेश थापा एउटा पहिलाको त डान्सर कलाकार पनि हो होइन, अहिले आएर गीतमा पनि जमिरहेछ। तिज भनेको महिलाको चाड हो, नारीहरूको होइन, नारीहरूको सबैभन्दा ठुलो चाड पनि भनिन्छ तिजलाई।
हजुर
पहिला पहिला त नारीहरूको सुनिन्थ्यो, हामी पहिला पहिला अलि सानो सानो हुँदा होइन, विवादित शब्द भइ नै रहेको हुन्छ। योभन्दा अगाडि पनि एक दुईचोटि भाषा जस्तो लाग्छ मलाई होइन।
हजुर।
सायद पब्लिकले त्यही मन पराउने भएर दुर्गेशले पनि त्यसलाई फलो गरिरहेको हो कि होइन। एकदमै छाडा गीत छ, भिजुअल झुर छ होइन। भिजुअलले के अरे एकदमै अहिले त अनेक भिजुअल आउँछ नि त, कयौँचोटि हामीले राष्ट्रिय झन्डा जलाएको भिजुअलहरू पनि हेर्न पाउँछौँ होइन।
जलाएको।
त्यो गीतलाई बाइन्ड गरियो। अहिले म त्यो गीत पुरै गाएँ भने पनि म गाउन सक्छु कि, स्वर पो राम्रो छैन त, तर मलाई शब्द सबै थाहा छ कि।
जयकिसन दाईलाई यति बेला सेलेब नेपाल त्यसै गरी न्युज हाउस नेपालमा स्वागत छ।
धेरै धेरै धन्यवाद।
ओके दाई, आज हामी यता स्टुडियोमा आइपुगेका छौँ होइन, एक्सन स्टुडियोमा के हुँदैछ त यहाँ?
यो हाम्रो अनामनगर स्थित एक्सन स्टुडियोमा म एक्सन नै गर्न आएको छु। मतलब मेरो धुम्फोको यहाँ अहिले डबिङको कार्य भइरहेछ।
हजुर
डबिङ त सिद्धिसक्यो, त्यो साउन्डहरू सिङको काम भइरहेछ, मिक्सिङ यस्तै काम भइरहेछ।
हजुर। ओके, पक्कै पनि कोरोनाले चाहिँ यतिखेर मुभीहरू चाहिँ अब हलमा लाग्न पाएको छैन, हलहरू पनि दुखित हुनुहुन्छ, हलको व्यवसायीहरू पनि होइन। तर जयकृष्ण दाईको मुभी चाहिँ होइन अझै पनि अगाडि बढ्दै रहेछ होइन। कतिको चाहिँ तपाईँलाई चाहिँ भनौँ न होइन अलिकति चुनौती हुँदैछ त धुम्फोको लागि चाहिँ?
भयङ्कर ठुलो चुनौती। अब नबनाउनु फिल्म बनाइसक्यो, अब चलाउने कहाँ हलसल छैन होइन।
हजुर हजुर।
अब हल खोले पनि मान्छे आउने कि नआउने त्यो पनि थाहा छैन। त्यही पनि नबनाउनु बनाइसक्यो होइन। यो लकडाउनभन्दा अगाडि नै मैले सुरु गराएको थिएँ, सिद्धि पनि सकेको थियो। फेरि मलाई त टेन्सन के छ भने एउटा होइन तिनवटा होम प्रोडक्सन फिल्म पाइन्छ कि चल्नलाई, बद्रीबहादुर, लिभिङ टुगेदर, धुम्फो।
हजुर हजुर।
धुम्फो झन् फेरि एकदम हाई बजेटको फिल्म छ।
हजुर।
अब तिनवटा फिल्ममा पैसा फ्रिज भएर बसिरहेछ होइन, अब के हुन्छ थाहा छैन।
ओके, कति चाहिँ भनौँ न लगानी चाहिँ फ्रिजमा बसेको छ त, कति चाहिँ भनौँ न तपाईँको चाहिँ लगानी चाहिँ खुलस्त रूपमा भनिदिनु पऱ्यो आज।
खुलस्त त अझ लगानी हुँदै नै छ अझ होइन, किनभने बद्रीबहादुर चाहिँ रेडी नै छ, लिभिङ टुगेदरको डबिङ बाँकी छ, धुम्फोको चाहिँ सबै सिद्धिएर अब मिक्सिङ कार्य भइरहेछ होइन।
हजुर।
लगानी हुने क्रम अझ जारी नै छ। तिनवटा फिल्म गरेर छ नि करोडौँ नाग्छ नि।
पक्कै पनि दाईलाई चाहिँ हामीले पछिल्लो समय चाहिँ राहत कार्यक्रमहरूमा नि देखेका थियौँ होइन, हेलम्बु पुग्नुभयो हजुर, मेलम्ची पुग्नुभयो होइन, फेरि पनि बाढी गएको छ, के छ फेरि जानुहुन्छ?
अहिले त पैसा छैन, कसैले पठाइदियो भने जान्छु। किनभने मैले होइन हेलम्बु मेलम्ची मात्र होइन, सिन्धुपाल्चोक मात्र होइन, म नेपालको अधिकांश जिल्लामा गएँ, जस्तै मकवानपुर, धादिङ, बारा, चितवन होइन, गोर्खा, गुल्मी, कहाँ चाहिँ पुगिनँ, स्याङ्जा होइन, कहाँ कहाँ पुगेँ पुगेँ। तर होइन मैले यो कुनै यो कोहीसँग पैसा उठाएर अथवा होइन मलाई यो चन्दा दे ऊ दे भनेर मैले कहीँ पनि गरेको होइन, मैले आफ्नो व्यक्तिगत रूपमै गरिरहेको थिएँ। त्यो कारणले गर्दाखेरि कति गाह्रो छ हेर्नु न, तिनवटा फिल्ममा पैसा डुबिरहेछ, त्यही माथि 3 महिनाभन्दा बढी, म त 100 दिनभन्दा बढी हिँडिसकेँ होइन यो राहतको लागि भनेर, त्यहाँ पनि पैसा गएकै छ। म भोलि र पर्सि, भोलि अथवा पर्सिमै चितवन फेरि जाँदैछु। त्यहाँबाट गैँडाकोटमा चाहिँ एउटा अनाथ आश्रममा चाहिँ होइन एकदमै अप्ठ्यारो परिरहेको छ भनेर फोन आएको आइछ, त्यहाँ जाँदैछु। अनि अर्को त्यो चितवनकै अर्को खै के भन्ने ठाउँ मैले बिर्सेँ अहिले ठ्याक्कै, त्यहाँनिर बोलाइरहनु भएको छ। अब अलिअलि पैसा पाइन्छ, त्यो पनि त्यहाँ जाँदैछ।
हजुर, अब तपाईँको 100 दिनको अनुभव सुनौँ न, राहत बाँड्दाखेरिको कस्तो हुँदो रहेछ त?
रमाइलो थियो मलाई चाहिँ होइन, मेरो आफ्नो पैसा गए पनि मलाई रमाइलो लाग्यो। किनभने पहिला पहिला फिल्म चल्दाखेरि हलमा गएर भेट हुन्थ्यो दर्शकहरूसँग, योपालि घर घरमा गएर भेटेँ कि।
हजुर।
म पुग्दाखेरि धेरै मान्छे खुसी पनि हुनुहुन्थ्यो, चाहे काठमाडौँ हो चाहे होइन कुनै पनि जिल्लामा म जाँदाखेरि होइन, ओ जयकिसन बस्नेत आफै आउनु भएको, ऊ आउनु भएको भनेर होइन उहाँहरूले एकदमै स्वागत गर्नुहुन्थ्यो, एकदम खुसी मान्नुहुन्थ्यो। बरु त्यहाँको होइन त्यो राजनीतिक कार्यकर्ताहरूलाई मतलबै हुँदैन थियो मेरो, उनीहरू त म गएर उनीहरू त फ्लप भइरहेको हुन्छ नि त। हामीले के गर्न सकेको थिएन, जयकिसन बस्ने ठाउँ ठाउँमा पुगेर सहयोग घरलाई सहयोग गर्दै हिँड्छ भन्ने उहाँहरूलाई खै त्यो इगो हो कि होइन।
हजुर।
तर कति ठाउँमा राजनीतिक कार्यकर्ताहरूले पनि धेरै सहयोग गर्नुभएको छ फेरि कति ठाउँमा होइन, मिश्रित प्रतिक्रिया छ। यस्तै हो, मलाई त रमाइलो लाग्यो।
पक्कै हजुर, दर्शकको माया चाहिँ डाइरेक्टली पाउने मौका पाउनुभयो होइन। अब भिजिट गर्दाखेरि चाहिँ अब पछिल्लो समय चाहिँ तपाईँले अब सामाजिक सञ्जालबाट भनौँ, युट्युब भिडियोहरूबाट भनौँ होइन, डिफ्रेन्ट कुरामा चाहिँ चर्चा गरिरहनु भएछ। पछिल्लो समय हामीले विजय साईको भिडियो पनि हेऱ्यौँ, हजुरले उहाँको विषयमा राख्नुभएको धारणा।
ए होइन, धारणा राखे भन्दा पनि म यहीँ डबिङमै धुम फोको डबिङ हाम्रो एक्सन स्टुडियोमै भइरहेछ। त्यो बेला 9-10 जना क्यामेरा आएर घेरिहाल्यो, लास्टमा आएर विजय साईको बारेमा कुरा सोध्नुभयो, अनि आफूलाई थाहा भएको कुरा भनिदिनु त हो नि होइन।
पक्कै पनि त्यस्तै कुरा आज हामी फेरि पनि गर्नेछौँ होइन।
फेरि पनि छ क्या
होइन, हामी विजय साईको बारेमा होइन, अब अलिकति
भने मतलब अर्को नयाँ काण्ड आयो क्या।
नयाँ काण्डमा तपाईँ पहिल्यैदेखि अपडेट हुनुहुन्छ, मलाई थाहा नै छ होइन। अब हामी दुर्गेश,
म यो सामाजिक सञ्जालमा जहिले अपडेटै हुन्छु होइन, के कुरा भन्नु मलाई थाहा हुन्छ।
हजुर ओके, दुर्गेश थापालाई चाहिँ अहिले उहाँको गीत चाहिँ बहिष्कार गर्ने कुरा आएको छ।
ए
उहाँको बिच बिचमा चार ख्यास पुतलीलाई चाहिँ राष्ट्रिय लोक तथा प्रतिष्ठान लोकदोहोरी प्रतिष्ठानले चाहिँ बहिष्कार गरेको छ होइन, गर्ने भनिएको छ, युट्युबबाट नै हटाउने भन्ने कुरा आएको छ। के भन्न चाहन्छु यो विषयमा चाहिँ?
यो विषयमा कसरी बोल्नु त मैले अब
के लाग्छ तपाईँलाई, के लाग्छ दुर्गेश थापा सही हो कि गलत हो, सिधै भनिदिनुहोस्।
होइन। दुर्गेश थापा एउटा पहिलाको त डान्सर कलाकार पनि हो होइन, अहिले आएर गीतमा पनि जमिरहेछ र उसको गीत हिट पनि हुन्छ होइन, भाइरल पनि हुन्छ। र दुर्गेश थापाको अधिकांश गीतमा अलिअलि केही विवादित शब्द भइ नै रहेको हुन्छ। योभन्दा अगाडि पनि एक दुईचोटि भाषा जस्तो लाग्छ मलाई होइन।
हजुर,
सायद पब्लिकले त्यही मन पराउने भएर दुर्गेशले पनि त्यसलाई फलो गरिरहेको हो कि होइन। र अब लोकदोहोरी प्रतिष्ठानले ब्यान गरिसक्यो।
ब्यान गर्ने कुरा छ, उहाँहरूको कुरा भइरहेको छ।
ए
तपाईँ पनि एउटा कलाकार होइन, अग्रज कलाकार, तपाईँले पनि यो विषयमा त गहन गर्ने मौका पाउनु भएको छ नि, तपाईँलाई के लाग्छ त अब कलाकारहरूले यसरी गीत निकाल्नु होइन, अब यो चाहिँ विशेष गरी तिज गीत हो होइन, तिज गीतमा चाहिँ अलिकति यो चाहिँ अपच्य कुराहरू निक्ल्यो होइन, अपच्य शब्दहरू आयो भन्ने कुराहरू छ, तपाईँलाई चाहिँ के लाग्छ त?
तिज गीत हो, तिज गीत हो भने यसमा मेरो अलिकति एउटा सानो कमेन्ट दिन्छु होइन। तिज गीत त केटीले गाउने हो नि, केटाले गाउने त होइन, होइन र?
उहाँले त पहिल्यैदेखि गाइराख्नु भएको छ नि त, उहाँले त पहिल्यैदेखि निकालिराख्नु भएको छ नि त बिचमा बिचमा त।
त्यही भने त अहिले उहाँले मात्र होइन अरूले पनि निकाल्छ। मलाई त जहाँसम्म लाग्छ तिज भनेको महिलाको चाड हो, नारीहरूको होइन, नारीहरूको सबैभन्दा ठुलो चाड पनि भनिन्छ तिजलाई।
हजुर
पहिला पहिला त नारीहरूको सुनिन्थ्यो, हामी पहिला पहिला अलि सानो सानो हुँदा होइन। अब अहिले केटाले पनि गाउँछ, पहिलो कुरो त्यो। अब सेकेन्ड कुरो अब यो के अरे बिच बिचमा चार होइन, के अरे ख्यास पुतली, ख्यास पुतली, मलाई त्यो ख्यास भनेको के हो मलाई खासै पनि मलाई थाहा छैन।
हजुर, ख्यास पुतली। हजुर।
मैले दुई चारजनालाई सोधेको पनि थिएँ यो ख्यास भनेको के हो भनेर, किन कति फिल्ममा पनि यस्तो शब्दहरू आइरहेको हुन्थ्यो कि तैँले मलाई ख्यास्ने, सायद त्यही नै होला होइन। ख्यास्ने भनेको के हो मलाई थाहा छैन। फेरि नेपाली शब्द कस्तो हुन्छ भने होइन, ठाउँ ठाउँमा भिन्दै भिन्दै हुन्छ कि। पहिला हामी सानो सानो हुँदाखेरि कुमार बस्नेत दाईको एउटा खै के गीतमा एउटा यस्तै, पहिला अहिलेको जस्तो मिडिया त हुँदैन थियो, तर पनि ठाउँ ठाउँमा पत्रिकाहरूमा होइन कहाँ कहाँ आएको देख्थेँ कि म। कुमार दाईको एउटा गीतमा कन्डो भन्ने शब्द छ कि, काठमाडौँमा कन्डो भने एकदमै अर्कै अलिकति अश्लील शब्द मानिन्छ, तर खै कता पूर्व हो कि पश्चिम हो कि कता पश्चिम हो, पश्चिमतिर कन्डो भने चाहिँ ढाडलाई भनिन्छ अरे कि। अब यो ख्यास भने चाहिँ के हो, पुतली, पुतली भने त पुतली नै होला डल, अब के हो थाहा छैन होइन। अब ख्यास पुतली खै के हो अब होइन, मैले बुझेको छैन। अब ख्यास्ने भने काठमाडौँमा चाहिँ चलन चल्तीकै भाषा हो मेरो विचारमा होइन। अब जस्तै कुमार दाईले गाउनुभएको कन्डो पश्चिममा राम्रो पूर्वमा नराम्रो हुनसक्छ होइन। अब यो ख्यास्ने भन्ने उत्तरमा राम्रो छैन, दक्षिणमा नराम्रो हुनसक्छ, त्यो मलाई त्यति जानकारी छैन।
हजुर।
र अब यो बाइनको कुरामा चाहिँ होइन, यो प्रतिबन्ध लगाउने कुरामा चाहिँ होइन, अब यो गणतन्त्र आइसकेको मुलुक हो होइन, किन बाइन्ड त किन गर्नु पऱ्यो, प्रतिबन्ध किन लाउनु होइन। अब सहमतिमा जाउँ म भन्छु, किनभने होइन पहिला पनि होइन सायद दुर्गेश थापाको नि एउटा केही बाध्यता होला, किनभने होइन चल्ने गीतै यस्तै हुन्छ।
एकदमै।
अनि अर्को कुरो के भने होइन, राम्रो गीतलाई यहाँ फेरि होइन के छ भने राम्रो गीतलाई सरकारले बाइन्ड गर्छ, अनि यस्तो गीतलाई अब के अरे लोकगीत प्रतिष्ठान, यता लोकदोहोरी प्रतिष्ठानले बाइन्ड गर्ने होइन भन्ने त्यो अलिक मिल्दैन।
हजुर, लोकदोहोरी प्रतिष्ठान।
किनभने होइन पहिला सरकारको कुरा किन निकाल्यो भने लुट्न सके लुट कान्छा, लुट्न सके लुट, सरकारी दौरबाट त्यसलाई प्रतिबन्ध लगाइयो नि त।
लगेको थियो। हजुर।
त्यसमा के थियो, देशमा भइरहेको सही घटनाहरूलाई पशुपति शर्माले एकदमै राम्रो हरेक मान्छेको जनजीवनमा झुन्डिने तालले त्यो गीतलाई बाइन्ड गरियो। अहिले म त्यो गीत पुरै गाएँ भने पनि म गाउन सक्छु कि, स्वर पो राम्रो छैन त, तर मलाई शब्द सबै थाहा छ कि। त्यस्तो गीतलाई बाइन्ड गरिन्छ किनभने उनीहरूको पोल खोलियो, किनभने जसले लुटिरहेको थियो देशलाई अथवा जनतालाई, ओहो यसले त हाम्रो पोल खोल्यो भन्ने टाइपको हो कि। त्यस्तो गीत गायो भने होइन देशको बारेमा गीत गायो भने सरकारी रूपमा बाइन्ड गर्ने, अब चल्ने गीत गायो भने लोकदोहोरी प्रतिष्ठानले बाइन्ड गर्ने होइन।
हजुर।
अनि म चाहिँ के भन्छु भने हुँदैन, बरु दुर्गेशजीलाई भेट्ने, सम्झाउने होइन।
होइन, सम्झाइ पनि सक्नुभएको छ भन्नाले तपाईँको यो गीत आउनुभन्दा अगाडि चाहिँ होइन, मैले सुने अनुसार, मैले पाएको न्युज अनुसार चाहिँ के छ भने पत्रचार गरिसक्नु भएको थियो यो गीत ननिकाल्नु भनेर। त्यही पनि उहाँले चाहिँ होइन अब कुरा केही कसै कुरा पनि नसुनिकन यो गीत निकाल्नु भयो।
मैले गीत सुन्न चाहिँ सुने आएकै दिनमा होइन, म दुर्गेश थापाको सबै गीत सुन्छु यो हो र ट्रेन्डिङमा भन्दा नि उसो आउनु साथ मैले हेरेको थिएँ।
ट्रेन्डिङमै छ। हजुर हजुर।
मलाई योपालि तिजमा दुईवटा गीत राम्रो लागेको थियो। हालसाल एउटा भुवन दाइले खेल्नु भएको रहेछ नि,
सम्झिने पानी चम्किने।
सम्झिने पानी सम्झिने, त्यो मलाई भुवन दाइको एकदमै राम्रो लाग्यो। त्यो गीत लगभग लगभग मैले हिजो 5-6 चोटि हेरेँ सुनेँ होइन, त्यो पनि राम्रो लाग्यो। र दुर्गेशको गीत पनि मैले 3-4 चोटि सुनेँ त्यो गीत होइन। सबै त्यसमा हाम्रो पत्रकारहरू पनि खेल्नु भएको रहेछ, हाम्रो चिरञ्जीवी अरू पनि को कोलाई देखाएको थिएँ मैले चिन्ने मान्छेहरू होइन।
हजुर।
अनि मैले त्यो पहिला दुर्गेश भएर हेरेँ, पछि पछाडि 5-6 जना केटा को राखेको छ दुर्गेशले भनेर हेरेँ, त्यो हाम्रो चिरञ्जीवीलाई देखेँ। अनि खै कसलाई देखेँ मैले याद गरेन। अनि त्यसपछि त्यो 3-4 चोटि हेरेँ, तर मैले त्यो शब्द चाहिँ याद गरेको थिएन। मलाई त रमाइलो लाग्यो होइन। अब ख्यास पुतलीको अर्थ के हो होइन मैले थाहा नभए भएर एक्ज्याक्ट यही हो भन्न चाहिँ सक्दिनँ। तर एउटा कुरा होइन, विदेशतिर पनि कस्ता कस्ता गीत आइरहेको हुन्छ होइन, पुरा इङ्ग्लिस गीतहरू होइन, अझ विशेष गरी ऱ्याप गीतहरू अथवा त्यो के भन्छ नि त्यो अहिले के अरे त्यो फास्ट गाउनेलाई के भन्छ, एकदम फास्ट गाउँछ नि त्यो के अरे
ऱ्यापै भन्छ क्यारे, ऱ्यापै होला के छ ब्याटलहरू।
ऱ्यापै हो खै के के भन्छ, ऱ्याप स्याप के के आउँछ नि अहिले त, ऱ्याप ट्याप झ्याप खै के के होइन। त्यस्तोमा मैले कस्तो कस्तो गीत पनि सुनेको छु होइन। अब त्यो नर्मलै भइसक्यो होइन। अब ख्यास पुतली अरू अरू पनि केही छ यसमा शब्द मलाई थाहा छैन त्यो विशेष यो आपत्ति भए शब्द ख्यास पुतली त्यो चाहिँ मलाई थाहा छैन फेरि। ख्यासको मतलब के हो मलाई थाहा छैन। र
तपाईँ दुर्गेशको पक्षमा कि विपक्षमा, प्रश्न यो हो क्या खासमा।
म पक्ष र विपक्ष भन्ने छैन, दुर्गेश थापा कलाकार हो, म दुर्गेश थापाको जहिले पक्षमै हुन्छु।
हजुर, अब उहाँले चाहिँ के गर्नु पर्यो, के नियम भनौँ न, उहाँको चाहिँ अब आगामी पाइला के हुँदा चाहिँ राम्रो होला तपाईँको विचारमा चाहिँ?
त्यो गीत ट्रेन्डिङमै छैन छ भने त दुर्गेशले हटाउँदैन होला नि त फेरि, त्यो छ नि त फेरि,
दुर्गेशले नहटायो भने प्रतिष्ठानले हटाउन बाध्य गर्छ,
त्यो पाउँछ र पाउँदैन लास्टमा
गर्ने भनिरहेछ।
त्यो चाहिँ अब होइन भविष्यमा हेर्नुपर्छ।
तपाईँको पनि रमेश सरसँग कुरा भयो भन्नुभएको थियो, के के कुरा भयो त यो विषयमा?
कुरा भयो भन्दा पनि उहाँको भनाइ बुझाएको थिएँ मैले, बुझ्दाखेरि हामीले सम्झाउने हो होइन, अब मान्ने नमान्ने उहाँको कुरा भन्ने कुरा उहाँबाट सुन्न आयो, त्यो कारणले मैले भने।
हजुर।
जस्तै अब एकदमै छाडा गीत छ, भिजुअल झुर छ होइन, भिजुअलले के अरे एकदमै अहिले त अनेक भिजुअल आउँछ नि त, कयौँचोटि हामीले राष्ट्रिय झन्डा जलाएको भिजुअलहरू पनि हेर्न पाउँछौँ होइन।
जलाएको।
अब यदि होइन गलत भिडियो छ भने त्यसलाई बाइन्ड गर्नैपर्छ।
हजुर
अब होइन, अब मनोरञ्जनको लागि छ भने अब ख्यासको मतलब के अन्यथा छैन भने चाहिँ बाइन्ड नगर्दा नि हुन्छ।
हजुर, पक्कै पनि। अब अडियन्सको अलिकति क्वेसन सोध्न चाहेँ मैले होइन, अडियन्सले चाहिँ के पनि भनिरहनु भएको छ भने होइन, दुर्गेशलाई मात्रै किन टार्गेट बनाएको, अरू गीतहरू पनि छ, जस्तै बसन्त थापाको च्याप्प च्याप्प भन्ने गीत पनि छ, यो गीत पनि एकदमै टिकटकमा चाहिँ अहिले केटीहरूले चाहिँ एकदम नराम्ररी युज गरिराख्नु भएको छ होइन, के भन्न चाहनुहुन्छ? दुर्गेश मात्रै टार्गेट भएको हो नि त यो प्रतिष्ठानबाट?
त्यही भने होइन, त्यो अलि जति पनि बदनाम गरिदिने टिकटक नै भइरहन्छ क्या। टिकटकमा ठ्याक्क 15-20 सेकेन्ड काट्यो, 30 सेकेन्ड काट्यो होइन, त्यसमा अनेक भिडियो बनिदिन्छ।
शब्द पनि त नराम्रो छ नि त, कहाँ टिकटकमा मात्रै दोष दिनु त?
च्याप्प भने किन नराम्रो र, च्याप्प समाउने भन्छ नि त मान्छेले, त्यही त हो नि। त्यो गीत चाहिँ मैले सुनेको छैन है, सरी फेरि मैले अब च्याप्प च्याप्प भने अश्लील शब्द हो होइन नि, होइन। मैले अनितालाई हात आकाशमा समाउनु पर्ने च्याप्प समाउने भनिदिन्छु कि, च्याप्प भने च्याप्पलाई अरूले झ्याप्प अर्कै गर्न थाल्यो भने त सिधै गयो नि होइन।
पक्कै पनि।
भिजुअल चाहिँ कस्तो छ मैले हेरेको छैन है, किनभने बसन्त थापाको पनि म एकदम ठुलो फ्यान हो। किनभने म बसन्त थापालाई एउटा म यही प्रोग्राम मार्फत जति पनि मिडियाले खिचिरहनु भएको छ सम्पूर्ण मिडिया मार्फत धन्यवाद पनि दिन चाहन्छु। के कारणले भने जानुई बस्नेतको पहिलो करोड क्लबको गीत उहाँकै थियो कि जाउँ सुस्तै। जानुई बस्नेतले खेल्दैन खेल्दैन भन्दा मैले पहिलोचोटि म्युजिक भिडियो खेलाएको थिएँ जानुई बस्नेतलाई। यो गीत करोड क्लबमा पुग्छ त खेल भनेको थिएँ कि मैले जानुईलाई, उसले खेल्यो नभन्दै उसको पहिलो करोड क्लबमा पुग्ने गीत जाउँ सुस्तै भयो। त्यसको लागि बसन्त थापालाई एकदम धेरै धेरै धन्यवाद, शिव विकलाई पनि धन्यवाद। र बसन्त थापाको यो गीत च्याप्प च्याप्प चाहिँ मैले सुनेको छैन। म टिकटक त्यति हेर्दिनँ, पहिला पहिला हेर्थेँ, बनाउँथेँ पनि कहिलेकाहीँ, बनाउँथेँ भन्दा पनि अरूले बनाइदिन्थ्यो। त्यो एकचोटि बिचमा मेरो रायन खड्की दाइ र मेरो काण्ड आयो नि त एकचोटि झगडाको, त्यसपछि त्यो मेरो त्यो टुक्रा टाक्री काटेर मलाई यति गाली खुवायो टिकटकले, एकदमै क्या त्यो अति नै गाली गर्न थाल्यो कि। त्यसपछि मैले टिकटक बनाउनु पनि छोडिदिएँ, हेर्नु पनि छोडिदिएँ।
होइन, तपाईँको विचारमा चाहिँ के लाग्छ, दुर्गेश थापा जस्तो अरू गीत अरूहरूले पनि त्यस्तै गीतहरू निकाल्नु भएको छ, कतिपय अपाच्य शब्दहरू छन्, कतिपय भिडियो नराम्रो छ होइन, उहाँहरूलाई पनि त कारवाही हुनुपर्छ नि त, उहाँलाई गर्ने हो भने त, दुर्गेशलाई गर्ने हो भने त के लाग्छ तपाईँलाई?
त्यो हुँदैन। हो सही हो, नराम्रो गीत निकालेको छ भने सबलाई कारवाही हुनैपर्छ होइन। तर अब राम्रो चिजलाई नै बङ्गाएर अरूले कसैले नराम्रो बनाएको छ भने होइन, त्यो सर्जकहरूको गल्ती हुँदैन। शब्दलाई जता बङ्गाए पनि बङ्गिन्छ कि, जता बङ्गाए पनि बङ्गिन्छ। मैले अनितालाई हेरेँ, अनिताले मलाई हेऱ्यो, हामीले त्यत्तिकै हेरिरहेको छौँ भने होइन, अरू यहाँ बस्ने जतिले पनि होइन त्यो जुन सेन्सले पनि हेरिदिँदा हुन्छ कि यिनीहरूको त लभ परेछ भन्दा नि भयो एउटाले, हो यिनीहरूको त भयङ्कर माया बसेछ भन्ला, यिनीहरूको दुश्मनी भयो भन्ला कोहीले। त्यो आफ्नो सोचको कुरो हो र बनाइदिने कुरो भइरहेको छ क्या अहिले चाहिँ।
पक्कै भयो नि। अब हजुरको होइन, अब यो टाइम चाहिँ लिइहाल्यौँ हामीले होइन, यो अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ दुर्गेश थापाले यदि यो मिडिया हेरिराख्नु भएछ भने उहाँलाई के भन्न चाहनुहुन्छ हजुरले चाहिँ?
मलाई चाहिँ दुर्गेश थापाको गीत रमाइलो लाग्छ है। भिजुअल सिजुअल गीतहरू होइन, जस्तो अलिक नाच्ने टाइपको हुन्छ नि त।
हजुर।
मलाई कि चाहिँ सेन्टिमेन्टल गीत मनपर्छ कि चाहिँ नाच्ने गीतै मनपर्छ, रोमान्टिक गीत नै मनपर्छ। भने मतलब मलाई सबै मनपर्ने रहेछ। अनि त्यो अलिक फुल मुड भएको बेलामा होइन, अलिकति सबै साथीभाइ जमघट भएको बेलामा त्यस दुर्गेशको गीत अलिकति होइन सुन्न मजा आउँछ र नाच्न मजा आउँछ। र यो बिच बिचमा त यति हिट गीत हो कि त्यही भएर 4 पार्टसम्म आइसक्यो।
हजुर।
यही बिच बिचमा गीत हिट भएपछि नेपालमा सबैभन्दा बढी पैसा कमाउन सफल हाम्रो छक्का पन्जा टिमले समेत उहाँहरूले गीत भिजुअल बनाएर राख्नुभयो होइन।
हजुर हजुर।
भनेपछि बिच बिचमा एकदम हिट गीत हो। र ख्यास पुतली मलाई चाहिँ राम्रो लाग्यो, राम्रो लाग्यो। अब यही हो, ख्यासको मतलब के हो त्यो नबुझेर हो। हामीले नि ख्यास भनेछौँ, फेरि हामीले चाहिँ बाइन्ड गर्ला नि फेरि यो गलत शब्द रहेछ भने।
अघि पनि दर्शकहरूले बुझि नै हाल्नुहुन्छ। अन्तिममा जाँदा जाँदै धुमफोको बारेमा अलिकति केही सुनिहाल्नु दर्शकको लागि।
धुम्फो चाहिँ होइन एकदमै राम्रो, एकदमै उत्कृष्ट कमेडी बनेको छ। एक्सन पनि एकदमै बवाल बनेको छ। यसको गीत सङ्गीत पनि होइन, चारवटै गीत सङ्गीत एकदमै राम्रो छ। अहिले त नेपाली फिल्ममा एउटा दुईवटा गीत राख्ने चलन छ नि त, किनभने गीत जति बढी राख्यो, फाइट जति बढी राख्यो पैसा बढी जान्छ कि। तर मेरो फिल्ममा चाहिँ जहिले पनि फाइट र गीतै बढी राख्छु कि फेरि, किनभने यसमा पनि चारवटा गीत छ र गीत सङ्गीत एकदमै राम्रो छ। यसको नृत्य निर्देशन हाम्रो कमल राई सरले गर्नुभएको छ, धेरै राम्रो भिजुअल बनाउनु भएको छ। र यसको विशेष चाहिँ यसको स्क्रिप्ट र यसको कमेडी। धुम्फो जब हल खोल्छ, हल खोलेर जब चल्छ नि, त्यसमा म हलमा भनौँ टिकटमा पुरस्कार राख्नेवाला छु। जो मान्छे हाँस्दैन नि, हाँस्ने त खिस्सा हाँस्ने होइन कि, पेट मिची मिची होइन, जो मान्छे हाँस्दैन त्यसलाई पुरस्कार। अब के पुरस्कार राख्छु मलाई थाहा छैन होइन, म जे होस् राम्रै पुरस्कार राख्छु। जो मान्छे धुम्फो हेरेर त्यो एकदमै होइन त्यो लडीबुडी नै हुने गरी हाँसेन भने होइन, त्यसको जिम्मा म लिन्छु कि, त्यस्तो राम्रो कमेडी भएको छ। त्यही हो, हलमा चल्दाखेरि त्यो अलिकति हुन्छ नि, त्यो धेरै हाँस्न नसक्ने मान्छे नि मैले धेरै देखाएको छु कि। धुमवानको बेलामा एउटा मान्छे अष्टनारायणमा हो कि गोपीमा हो होइन, हाँस्दा त्यो आन्द्रा पटाएर रहेछ कि, उसलाई हस्पिटल लानु परेको थियो, अष्टनारायणमै हो। अनि किनभने त्यो म तिनै थिएँ तल, त्यहाँ सब मान्छे त्यो हाउ के के भयो नि त, आफ्नै फिल्म चलिरहेको छ। अनि म डक्टरभित्र हेर्न गएँ, म त झगडा पऱ्यो भन्ने ठाने नि त, के भएछ भने त्यहाँ होइन मान्छे यस्तो चाहिँ हाँसेछ होइन, हाँस्दाखेरि त्यो अब खाली पेट थियो के थियो होइन, आन्द्रा पटाएर रहेछ कि, उसलाई हस्पिटल लानु परेको थियो। म आफैले उहाँलाई होइन हस्पिटल लिएर गएँ। अनि उहाँ अहिलेसम्म मसँग कुरा गर्नुहुन्छ, फोनमा मेरो कुरा भइरहन्छ होइन। त्यही भएर धुमफोहरू जाँदा चाहिँ खाली पेट चाहिँ नजानु। खाली पेट जाँदाखेरि त्यस्तै पहिला धुमवानमा, अनि अर्को एउटा नि त्यस्तै एउटा घटना छ कि मेरो कुन फिल्ममा त्यो मलाई कसले भन्नुभएको थियो, मलाई मन मनै मन पराएमा जस्तो लाग्छ होइन, मन मनै मन परायो भन्ने एउटा मेरो फिल्म थियो, राजेन्द्र उप्रेती दाइले बनाउनु भएको, हेटौँडामा हो कि नारायणघाटमा, त्यहाँ पनि त्यस्तै घटना भएको थियो कि। त्यो फिल्म चल्दा त होइन लगभग लगभग तिनवटा कि चारवटा घटना भएको छ कि मान्छे बढी हाँसेर। भने मतलब मन मनै मन पराएँ, धुम 1 धुम 2 धुम 3 भन्दा पनि अझ बढी हाँसो धुम 4मा छ। एक्सन पनि त्यस्तै छ, नयाँ पुरानो कलाकारहरूको सम्मिश्रण छ। प्रतीक्षा गर्नु होला, म नि प्रतीक्षा गरिरहेको छु होइन, फिल्म सिद्धिसक्यो, अब चलाउने कहिले, हल खोल्ने कहिले भन्ने भइरहेछ। तर अब सायद म चाँडै नै ओटिटी प्लेटफर्म मार्फत चाहिँ रिलिज गर्दैछु।
हजुर।
मैले योभन्दा अगाडि हाम्रै होम प्रोडक्सनको फिल्म लक्ष्मी पूजा, त्यसलाई पनि हामीले ओटिटी फिल्म प्लेटफर्म मार्फत नै हामीले रिलिज गरेर हलै नकोरेर युट्युबमा नै हालिदिइसक्यौँ र त्यसले राम्रो गर्यो ओटिटीमा होइन। त्यसपछि लक्ष्मी पूजाले गर्दा पनि धेरै फिल्म बन्यो नि त, ए ओटिटीबाट नि यत्रो पैसा आउँदो रहेछ है भन्ने लक्ष्मी पूजाले सेट गरेको छ। तर अब राम्रो फिल्म बन्नु पऱ्यो, अब हल नखोलुन्जेल म ओटिटीमा हाल्छु। त्यसै गरी मेरो तुरुन्तै अब अमेरिका, युरोप, जापानतिर होइन, क्यानाडातिर, अस्ट्रेलिया, फिल्म जाँदैछ। अब म अहिले हतार हतार यहाँ काम गरिरहेको कारण नै त्यही हो।
हजुर।
मान्छेहरू सबै के भन्छ, हल खोले होइन आनन्दले गरी भइहाल्यो नि भन्छ। मलाई यति हतार छ कि होइन, मलाई फिल्म लिन मान्छे आइसक्यो।
ए
उहाँलाई होइन त्यो फिल्म त्यो सबै त्यो मिक्सिङ गरेर सबै रेडी बनाएर उहाँहरूलाई हार्ड डिस्क जिम्मा लगाएर पठाउनु पर्ने छ।
पक्कै पनि धुम 4को प्रतीक्षा हामी सबैमा हुनेछ। त्यसको लागि धेरै धेरै शुभकामना र दाइको यो अमूल्य समयको लागि धेरै धेरै शुभकामना। Thank you so much.
धेरै धेरै धन्यवाद। उहाँले आफ्नै च्यानल खोल्नु भएको छ, के अरे celeb Nepal.
Celeb Nepal,
यहाँ मोबाइल टिभी जसले हेरिरहनु भएको छ, सेलेब नेपाल गएर युट्युबमा टाइप गर्नु होला र सेलेब नेपाललाई मोबाइल टिभीको सब्सक्राइबरहरूले गएर सब्सक्राइब गरिदिनु होला। अनिता किन देखेन भनेर सोध्नुहुन्छ भने तपाईँ त्यसमा सब्सक्राइब गर्नु, उसको सेलेब नेपालमा पक्का पनि देख्न पाउनुहुनेछ। अनि हाम्रो के अरे
News House Nepal.
news house Nepal.
News house Nepal, news house Nepal अहिले जुन ठाउँमा मैले धुमफोको काम गरिरहेको छु, एक्सन स्टुडियो, हाम्रो श्रवण, उसले चाहिँ ए श्रवण बाबा भनेर राख्छ के अरे फेसबुकमा छैन, मैले उसको नम्बर पनि अ श्रवण बाबा भनेर टिपेको छु। उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। मोबाइल टिभीलाई चाहिँ साँच्ची नै सब्सक्राइब गरिदिनु होला। धन्यवाद, धन्यवाद।
Okay, thank you so much दाइ।